अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, आज सर्व उत्कृष्ट खुसीको क्षण छ। आज उपरान्त दैवीय पक्षमा न्यायको मोहर लाग्ने व्यवस्था शुभारम्भ गरी बक्सेका छौँ। जो कोही पनि अन्यायमा तडपेर अब बस्नु पर्ने छैन, चाहे दैविक पीडा होस्, चाहे प्राकृतिक पीडा होस्, चाहे मानवीय पीडा होस्, चाहे दानवीय पीडा होस्, यसको न्यायिक निसाफ अब हामीद्वारा निष्पक्ष ढङ्गबाट गराई बक्सनेछौँ। मेरा प्यारा प्रजागण, हाम्रो देश राष्ट्र सतयुगदेखि नै ऐतिहासिक भूमि हो। यस भूमिमा आफ्नो कार्य गर्न पाउनु हामी सबैको अहोभाग्य हो। यस अवसर भाग्यमानीले मात्र प्राप्त गर्दछन्। तर पनि यो देशका जनतालाई बार बार यही भन्न चाहिबक्सेका छौँ, अब उठौँ, जुठौँ, यी भ्रष्टाचारीलाई कुटौँ र अगाडि बढौँ। हामी यही भन्न चाहन्छौँ। चाहे धान्यञ्चलको बहानामा होस्, चाहे मतान्तर प्रतिस्पर्धामा होस्, चाहे नेताले होस्, चाहे गुरुले होस्, तपाईँहरूलाई हेप्न पाउनु हुँदैन, तपाईँहरू थिचिनु हुँदैन, तपाईँहरू जाग्नुपर्छ। चाहिने नचाहिने भविष्यवाणी गरेर आज जनतालाई शास्तिमा राखेर, डर देखाएर, त्राइमाम त्राइमाम गराएर बिचल्ली बनाउने अधिकार कुनै पनि तान्त्रिक माताहरूलाई छैन। देशलाई सुन्दर बनाउने भन्दै खोक्रो भविष्यको बहाना र कल्पना सुनाएर सपनाको सागरमा डुबाएर आफ्नो घुमाउने कुर्सीमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई मोज मस्ती र डलरौँ पर्ने घडी हातमा बाँड्ने अधिकार छैन। अहिलेका गृहमन्त्री पहिला पत्रकार हुँदा तिनै प्रधानमन्त्रीको खैरो खन्थे, तिनै नेताहरूको खैरो खन्थे। अहिले लाज पचाएर मजाले छाती फुलाएर तिनैसँग घाँटी जोडेर चुम्बन गरेर अनि त्यही प्रचण्डको तलुवा चाटेर देशको गोप्य सूचना बाहिर लाने जुन खेल खेल्दै हुनुहुन्छ त्यो पनि जनताले देखिसकेका छन्, बुझिसकेका छन्। हामीले त प्रत्यक्ष महसुस गरिबक्सेका छौँ। यसकारण प्रधानमन्त्रीदेखि सबै मन्त्रीमण्डल, सभामुखदेखि सभासदसम्म मेरो खुल्ला चेतावनी छ, शीघ्रै शीघ्र जनताको शासन जनतालाई प्रदान नगरे, यदि जनतालाई सुशासनको पहल नगरे, आजको 7 वर्षभित्रमा जनताले नै तिमीहरूलाई घोक्रे ठ्याक लाएर नेपालबाट निकाल्न सक्नेछन्। यसकारण देवी देवताको कारवाही र जनताको कारवाहीमा पर्नु अघि नै आफ्नो मति सुधार्न म मन्त्री, प्रधानमन्त्री, सांसद, सभामुख र राष्ट्रपति यी सबैलाई खुल्ला चेतावनी छ। यो अक्षय श्री महाराजको एक्लो आवाज होइन, देवी देवताको चित्कारबाट गुन्जिएको आवाज हो। यसकारण देशलाई छिटोभन्दा छिटो सुशासनतिर जाने व्यवस्था मिलाइयोस्। तत्काल भारतबाट राखिएको तान्त्रिक भट्टलाई पशुपतिबाट निकालेर देखाइयोस्। खुबी छ, शक्ति छ, पावरफुल हो, नेपाल शक्तिशाली हो, नेपालको शासकलाई राष्ट्र प्रेम छ भने तत्काल भारतबाट राखिएको पशुपतिको पुजारी हटाइयोस्। भारतीय धार्मिक सम्प्रदायलाई नेपालमा प्रतिबन्ध लगाइयोस्। नेपालको सनातन सापेक्ष व्यवस्थालाई जारी गरियोस्। होइन भने सनातनी भित्र रहेको आध्यात्मिक बलको अग्निमा डुबेर भस्म हुनेछौ। मेरा प्यारा प्रजागण, यी चुनौतीका साथ हजुरहरूलाई पनि मैले हुकुम बक्सन्छु। अब हाम्रो सनातनी सभ्यता, हाम्रो पुर्खाले दिएको विधि विधानलाई आत्मसात गर्ने बेला आएको छ। अब आँखा खोलौँ, ननिदाउँ, जागौँ, निदाएको जस्तो पनि नगरौँ।
हतार भइसक्यो, देश भारतले खाइसक्यो, अमेरिकाले खाइसक्यो, नेताहरूले देशको माटो, अस्तित्व, अर्थ सब खाइसके, हाम्रो देश खोक्रो भइसक्यो। अब देशलाई भर्न, देशको मुहार फेर्न जागौँ, राष्ट्र प्रेम जगाउँ। उठ उठ जनता उठ, म मात्रै उठेर हुँदैन, तिमी पनि उठ। राजा र जनता एक हौँ र देशलाई सुन्दर भविष्य बनाऊ भन्ने आह्वान बक्सी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।